साथीहरू, मलेसियामा 8 देखि 10 लाखसम्म कमाइ हुन्छ। हजुरहरू पनि मलेसियामा हुनुहुन्छ भने हजुरहरूले आजसम्म महिनामा कति कमाउनु भएको छ? यदि 8 लाख 10 लाख कमाउन चाहनुहुन्छ भने यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला है त। नमस्ते साथीहरू, युट्युब भिडियो हेरेर बस्नुहुने सम्पूर्ण साथीहरूलाई यस भिडियोमा स्वागत छ। साथीहरू, सबैभन्दा पहिला यो भिडियो क्लिप हेर्नुहोस् त।
अहिले म उस्तै पऱ्यो भने महिनामै चाहिँ तपाईँको 8-10 लाख रुपियाँ नै कमाउँछु।
महिनामा 8-10 लाख रुपियाँ कमाउनुहुन्छ तपाईँ?
कमाउँछु म अहिले।
के काम गर्नुहुन्छ तपाईँ भन्नु त?
अहिले चाहिँ म कन्ट्र्याक्टर हो यहाँ। तपाईँको चाहिँ विभिन्न क्षेत्रमा तपाईँको यहाँको लोकल स्कुलहरूमा चाहिँ मैले टेन्डर हाल्ने त्यहाँ।
यो भिडियो हजुरहरूले हेरिसक्नु भएको होला, अहिले पनि हेर्नुभयो। सरल गुरुङ पत्रकार मलेसियामा आउनुभएको थियो। उहाँले मलेसियामा 8 देखि 10 लाख कमाउने नेपाली साथीसँग गरेको कुराकानी लिएको इन्टरभ्यू हो है। सरल गुरुङ मलेसिया आएर चाहिँ कस्तो कस्तो मान्छेसँग इन्टरभ्यू लिनुभयो भने एजेन्ट काम गर्ने, ठेकापट्टा गर्ने हैन, ठेकादारहरूसँग चाहिँ, अनि जसले महिनामा लाखौँ कमाउनुहुन्छ उहाँहरूसँग चाहिँ उहाँले इन्टरभ्यू लिएर लाखौँ कमाइ हुने सन्देश दिनुभएको छ। वास्तवमा मलेसियामा आम श्रमहरूको कमाइ कति छ, महिनामा कति कमाउँछन्, 1500 बेसिक स्यालेरी पनि पुरा पाउँछन् कि पाउँदैनन्, त्यो अनुसारको कम्पनीहरूमा काम छ कि छैन, यहाँ मलेसियामा चाहिँ इलिगल हुनुपर्ने कारणहरू के के हुन्, किन भागेर नेपालीहरू अल्पत्र पर्छन्, धोका पाउँछन्, नेपालदेखि आउन कति पैसा लाग्छ, त्यो पैसा त्यो ऋण तिर्न मलेसियामा कति वर्ष लाग्छ भन्ने कुराहरू चाहिँ उहाँहरूले खोजी नीति गर्नु भएन। उहाँहरूले चाहिँ श्रमिकहरूसँग, कम्पनीहरूमा श्रम गर्ने नेपालीहरूसँग चाहिँ इन्टरभ्यू लिनु भएन। उहाँले एजेन्ट काम गर्ने, कुनै व्यवसाय गर्ने, ठुला ठुला धेरै पैसा आर्जन गर्ने नेपालीहरूसँग चाहिँ इन्टरभ्यू लिनुभयो। उहाँले त्यस्तै मान्छेहरूसँग कन्ट्याक्ट गरेर चाहिँ भिडियोहरू मार्फत सन्देश दिनुभएको छ। वास्तविक मलेसियामा श्रम गर्ने श्रमिक नेपालीहरूको पीडा आकाश पातालको फरक छ साथीहरू। मलेसियामा हुनुहुने साथीहरूलाई थाहा छ, महिनाको 1500 बेसिक स्यालेरी छ, कम्पनीहरूमा ओटी चलेको छैन, त्यस्तै सेक्युरिटी गार्ड, त्यस्तै क्लिनर है। अनि महिनामा 1500 बेसिक पुरा पाइयो भने नेपाली 45,000 हुन्छ, त्यही पनि अहिलेको रेट भाउ हेरेर खाइपिएर 30,000 25,000 मात्रै कमाइ हुन्छ, बच्छ। भनेपछि सबै नेपालीहरूले चाहिँ मलेसियामा लाखौँ कमाए जस्तो गरेर एउटा सन्देश छर्नु भएको छ। त्यो कमाउने साथीहरूले कमाउनु होला, त्यो उहाँहरूको आफ्नो आफ्नो खुबी हो। कुनै एजेन्ट कामहरू गरेर, टेन्डरहरू हालेर होइन, त्यो उहाँहरूको बिजनेस हो। बिजनेसम्यानहरूले त्यस्तो काम गर्ने साथीहरूले कमाउनु होला, त्यो उहाँहरूको खुबी हो, त्यसप्रति हाम्रो भनाइ केही छैन। तर चाहिँ जुन लाखौँ कमाइ हुन्छ मलेसियामा भन्ने एउटा सन्देश गयो, जुन हाइलाइटमा राख्नुभएको छ, त्यो एकदमै गलत छ। 99% नेपाली श्रमिकहरूले कति दुःख पीडा भोग्नु परेको छ, महिनौसम्म काम दिएको छैन कम्पनीहरूले, होस्टेलमा आफ्नै खर्च पानीमा बस्नु परेको छ, ओटी चलेको छैन, घरबाट आएको ऋण 5 लाख 4 लाख 5 लाख लाग्छ, त्यो 2 वर्षमा पनि तिर्न सकेको छैन। मान्छेहरू भाग्नुपर्ने स्थिति छ, अलपत्र परिराखेका छन्, महँगी मलेसियाको त्यस्तै छ हैन। त्यस्ता त्यस्ता दुःखका कुराहरू नेपालीहरूले चाहिँ मलेसियामा पीडा पाएका यस्ता यस्ता कुराहरू उहाँहरूले चाहिँ सन्देश दिनुपर्ने, नेपालीहरूको नेपाली सेक्युरिटी गार्डहरूको स्यालेरी कति हुनुपर्ने, अहिले कति छ, क्लिनरहरू कम्पनीमा अन्य सेक्टरमा काम गर्ने नेपालीहरूको चाहिँ मासिक कमाइ कति छ, वास्तविक खर्च कति छ भन्ने कुरा उहाँहरूले चाहिँ मलेसिया आएर सन्देश दिइदिएको भए सबै नेपालमा भएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले पनि बुझ्नुहुन्थ्यो। तर उहाँले त एकैचोटि वा मलेसियामा चाहिँ 8 देखि 10 लाखसम्म कमाइ हुन्छ र हाम्रो कमाइ हुन्छ पनि भन्नुभयो। उहाँहरूको कमाइ होला, उहाँहरू एउटा एजेन्ट काम गर्नुहुन्छ, टेन्डर हाल्छौँ यहाँ त्यहाँ भन्नुभएको छ, त्यो स्वाभाविक हो। तर सबै एजेन्ट छैनन्, सबै मलेसिया आउने जति नेपाली दाजुभाइ दिदीबहिनीहरूले त्यस्तो काम गर्दैनन्। मासिक रूपमा कम्पनीहरूको साउको काम गर्ने हो अनि स्यालेरी खाने हो, 1500 बेसिक छ। कैयौँ ठाउँमा त साथीहरू 1500 पनि पुरा साथीहरूले पाउनु भएको छैन। कम्पनीहरू सटडाउन भएर बेसिक काम पनि पाएका छैनन्। बेसिक काम नपाएपछि बेसिक स्यालेरी पनि पुरा मिल्दैन है त। कैयौँ कम्पनीमा यस्ता सिस्टमहरू छन्। तर 8 देखि 10 लाख कमाउने एजेन्ट काम गर्नुपर्छ, दलाली काम गर्नुपर्छ, अन्य काम गर्नुपर्छ, व्यापार बिजनेस हो है साथीहरू। त्यो यहाँ श्रम गरेर चाहिँ कुनै साहुको कम्पनीहरूमा मासिक रूपले काम गरेर त्यति इन्कम हुँदैन। अबको महिनाबाट 1700 बेसी हुनेवाला छ। अबदेखि 1700 रिङ्गेट कमाइ हुनेछ, झन्डै नेपाली 50-51 हजार। अहिलेसम्म 1500 बेसिक, 15 तिया 45, यति हो है। नेपाली 45,000 सुक्खा कमाइ हो, खाएर 25-30 हजार बच्छ। हामी साधारण वर्करहरूले कमाउने भनेको मलेसियामा त्यत्तिकै हो। भिडियो कस्तो लाग्यो साथीहरू, त्यो सन्देश तपाईँहरूले पनि सुन्नुभएको थियो होला, कमेन्ट गर्नुभएको छ धेरैजना साथीहरूले है। किन भन्दाखेरि हामी धोका पाएका, त्यत्रो सेलरी भने जस्तो नपाएकाहरूलाई त्यो एउटा धेरै साथीहरूलाई अन्याय पनि लागेको थियो। अनि आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। धन्यवाद, भेटौँला अर्को भिडियोमा।